निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनले संसदबाट हालै पारित अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मान्य नहुने चेतावनी दिएको छ। प्याब्सनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संसदबाट पारित सो विधेयक मान्य नहुने चेतावनी दिएको हो। आफूहरूसँग छलफल समेत नगरी पारित गरिएको अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तत्काल संशोधन नभए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने प्याब्सनका अध्यक्ष विजय सम्बाहम्फेले चेतावनी दिनुभयो। उहाँले सो विधेयक तत्काल संशोधन नभए विद्यालय सदाका लागि बन्द गर्न आफूहरू बाध्य हुने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाबाट पारित यो विधेयकले निजी क्षेत्रलाई मारमा पार्ने प्याब्सनको बुझाइ छ।
स्टेक होल्डरको अनुपस्थितिमा तपाईँको पास गर्दाखेरि त्यो यो लोकतन्त्रमा कसैलाई पनि तपाईँको त्यो चित्त बुझ्दो खालको हुँदैन। अहिले यो कार्य भएको हुनाले यो सरकारले जुन प्रकारको एउटा चाहिँ विधेयक मार्फतबाट पास गरेर यो पास गर्नुको लागि राष्ट्रपति कमा प्रमाणीकरण गर्नुको लागि पठाउँदैछ, यसको हाम्रो चाहिँ तपाईँको नीतिगत रूपमा विरोध हो। र साँच्चै नै यस्तो प्रकारको भने भोलि गएर तपाईँ हामी जनता हो, 10% छात्रवृत्ति पढ्दाखेरि गराउँदाखेरि पनि यो निजी विद्यालय स्रोत त केही पनि छैन। सरकारी विद्यालयले तपाईँको भवन दिएको छ, जग्गा दिएको छ, अन्य स्रोतहरू तपाईँको जुटाइदिएको छ, तर निजी क्षेत्रले के दिएको छ? केही पनि दिएको छैन नि। त्यस्तो अवस्थामा फेरि तपाईँको चाहिँ त्यो थोपार्नु भनेको त्यो विद्यालयमा पढाउने विद्यार्थीहरूलाई र त्यो अभिभावकहरूलाई फेरि पनि तपाईँको बोझ थप्नु, आर्थिक बोझ थप्नु। यो हामी प्रष्ट हिसाब गरेर 25 जना विद्यार्थी 100मा 25 जना पढाउँदाखेरि यो हुन्छ, 10 जना पढाउँदा यो हुन्छ भनेर हामीले स्पष्ट रूपमा सरकारलाई ध्यान राख्न लिखित रिपोर्ट हामीले संसदलाई दिएका छौँ। त्यो संसदहरूले पनि बुझ्नु भएको छ, पार्टीको शीर्ष नेताहरूले पनि बुझ्नु भएको छ। देशको समृद्धताको लागि सोच्नको लागि शिक्षामा तपाईँको सबभन्दा बढी ध्यान केन्द्रित हुनुपर्छ सरकारको।
प्याब्सनले विधेयकमा राखिएको विद्यार्थी संख्या 500 भएका विद्यालयहरूले 10%, 800 सम्म भएका विद्यालयहरूले 12% र सोभन्दा बढी विद्यार्थी संख्या भएका विद्यालयहरूले 15% विद्यार्थीहरू निशुल्क पढाउनु पर्ने प्रावधान वैज्ञानिक र व्यवहारिक नभएको दावी पनि गरेको छ। त्यसैगरी निशुल्क पढाउने विद्यार्थीहरूको छनौट सम्बन्धित विद्यालयले गर्न नपाउने व्यवस्थापनको पनि विरोध गर्नु परेको अध्यक्ष सम्बाहम्फेले बताउनुभयो। राज्यले स्रोत नदिने र सेवाका शर्त मात्रै थप्ने कुरा आफूहरूलाई मान्य नहुने प्याब्सनको तर्क छ। अध्यक्ष सम्बाहम्फेले निशुल्क शिक्षा सम्बन्धी आरक्षणको व्यवस्था आइसकेपछि थप आरक्षणको व्यवस्था गर्न नहुने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।